सो हाई नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मैले चाहिँ आफ्टर लङ टाइम चाहिँ यो भिडियो लिएर आउँदैछु, किनभने आज चाहिँ म जाँदैछु लेसपार गाउँ, पोखरादेखि लेसपार गाउँ जाँदैछु। बेलुका चाहिँ नि हाम्रो ज्वाइँको हजुरआमा बित्नुभयो, त्यही भएर आज चाहिँ हामी अचानक जाँदैछु। कि हाम्रोतिर चाहिँ 13 दिने चलन हुन्छ भने लेसपारतिर चाहिँ प्रायः जस्तोको 3 दिने चलन हुँदो रहेछ। त्यही भएर भोलि चाहिँ उम्किने दिन हो। दिदी चाहिँ नि उता आफ्नै गाउँबाट आउँदैछ, काफल डाँडाबाट आउँदैछ। म चाहिँ यहाँ प्याकिङ स्याकिङ पनि गरिसकेँ। म चाहिँ घरबाट हिँडिसकेँ, पोका पुकी बोकेर हिँडिरहेको छु यहाँ। लास्टमा त मम्मीले पनि पोका पारिदिनु भयो। सो अब चाहिँ उतै गएर भेट्न पर्ला। हामी चाहिँ यहाँ भर्खर आइपुग्यौँ। निथ्या कुस्मा आइपुगेको, अब गाडीलाई फोन हान्ने हो।
कुस्माको दुर्लुङ चोकमा चाहिँ दुईटा बाइकको एक्सिडेन्ट भएको थियो। एकजनाको चाहिँ हातै भाँचिएको थियो, अर्को चाहिँ ठिकै थियो। अनि मान्छेहरू एकदम धेरै आएको थियो कि यहाँ।
हामी चाहिँ गाडीमा चढिसक्यौँ। हामी यहाँ कुस्माको बजारमा छौँ भन्दै निथ्या। कस्तो कालो आएको हौ। कुस्माको बजारभित्र छौँ हामी चाहिँ भित्र। अनि यहाँ भाइ छन् एउटा, अगाडि चाहिँ बजेर दिदी छन्। धेरै टाइम लाग्यौँ हामी त्यहाँ कुर्दा कुर्दा।
यो पोखरा त यहाँ आइपुग्यो।
हाई। यहाँ कस्तो दामी गाउँमा रोक्यौँ हामी चाहिँ। अझै खाने ल खै साथ म खान्छु पहिला। ए गाडीमा माथितिर पनि चढ्नु भयो। ल गाइस, हामी चाहिँ भर्खर यहाँ आइपुगेछौँ।
आची कति कालो देखिन्छ।
मेरो बारेमा
म अलिपुर बत्तीमा जान्छु, म अलिपुर बत्तीमा जान्छु।
हामी चाहिँ भर्खर यहाँ आइपुग्यौँ।
रेडी हुन्छु, भिडियो बनाउँछु अनि रेडी भयो त भन्ला न त डाइरेक्ट भिडियो बनाएर।
भर्खर आइपुग्यौँ हामी चाहिँ यहाँ। यहाँ अँध्यारो भएर यो काली आएको, नत्र त यो गोरो गोरै छौँ हामी। अब चाहिँ हामी अब कपडा चेन्ज गर्ने भने नि म त यही हो, जता गए नि यही हाइनेक हुन्छ। किनभने यस्तो के अब यो हाइनेक तातो हुन्छ नि त, त्यही भएर बाहिरपट्टि चाहिँ अब यहाँ गाउँ देखाइन्छ। यस्तो राम्रो रहेछ गाउँ हेरेर। मेरो ज्वाइँ यहाँ हुनुहुन्छ पछाडि। तँभन्दा त राम्रो देखिनु भएको
होइन क्या, हामी भनेको क्या
भनेको दुईजनामा त ज्वाइँ त ज्वाइँको अगाडि त कालो देखिन्छ जस्तो किन।
यस्तो गरेर बोकेको नि साथी भयो यो।
आमा
मैले आज भोलि म त झन् भन्नै परेन।
अर्को ढेउसी कताको जेठी माइली कान्छी अनि जेठीको छोरी
अनि कान्छीको बुढा भन्नु।
भनिसक्यो अघि नै। अब चाहिँ म तपाईँहरूलाई ब्याक सिन देखाइदिन्छु। यस्तो दामी छ बिहान उठेको त क्या दामी फ्रेस फिल हुन्छ होला यो ठाउँमा यस्तो। ओ my God, मैले चाहिँ यस्तो दामी देखेछ यहाँ हेर्नु साथीहरू। हेर्नु न वरिपरि यस्तो पहाडले घेरेको होइन यहाँ। यो यस्तो दामी देखेछ। यो भिडियो चाहिँ मैले जाने दिनमै लिएको थिएँ। अनि मलाई चाहिँ यस्तो राम्रो लागेको थियो कि लास्टमा त यो पिक्चर चाहिँ नि मेरो ज्वाइँको माइला बाबाले बनाउनु भएको रहेछ। मलाई चाहिँ यस्तो दामी लाग्यो। माथि ग्राउन्डतिर पनि बाटोमा पनि जतासुकै यस्तो दामी दामी बनाउनु भएको छ। उहाँ चाहिँ मेरो ज्वाइँ साहब हो। अनि यहाँनिर चाहिँ मलाई मेरो माइला बाबाले बनाएको ड्रइङ हेर्न जानुहुन्छ भनेर मलाई लिएर जानुभएको थियो। यस्तो दामी बनाउनु भएको छ। ए के हो नि तिम्रो नाम? हँ भाइ, किन लजाएको?
यहाँ हेर त, ल भाग्यो, किन लजाएको? ल भाइले त यहाँ फेन्टै खसाल्यो त। के हो? ला किन शर्माएको हो र, किन लजाएको? ल सबै भाग्यो, ल हेर ल किन भागेको हो र? ल किन भागेको हो भाइ? किन लजाएको? नलजाइकन खानु। म यहाँ एउटा क्वेसन सोध्छु भनेको झन् पुरै सबै लजा। भन त भाइ, तिम्रो नाम के हो? विपिन तिरिजा। यहाँ मलाई देखेर लजाएर भागेर। यहाँ चाहिँ मौरीको घर पनि रहेछ। हेर लजाएर त्यहाँ भागेको। लजाउनु पर्ने चाहिँ किन?
के युट्युबको नाम के हो?
सब्सक्राइब हान है सबैले। ल है सब्सक्राइब हानिदेऊ है, मेरो त सब्सक्राइबरै हुनुहुन्न, अब भाइहरूले सब्सक्राइब हानिदिन्छन् कि। के रक्सी खाएको हो कि के हो यो?
स्प्राइट।
ए स्प्राइट हो, फेन्टा हो।
धन्डुलु।
रक्सी खान्छौ कि नै कसैले?
ला बिपिन मेरो एक्स्ट्रा, बिपिन मेरो एक्स्ट्रा।
ल
के ल मैले त खाइसकेको छु, ल।
ल ओ त्यस्तो नगर, खानेलाई त्यस्तो गर्नुहुन्न। मैले चाहिँ अहिले भोइस ओभर गरिरहेको छु किनभने हल्का हल्का फुल्का चाहिँ भोलिपल्ट हामी घुम्न हल्का गाउँहरू घुमेको भिडियोहरू लिएको थिएँ। अनि त्यस पछाडि यस्तो क्या अब रमाइलोको घरमा गएको भए पो रमाइलो गर्ने भिडियो बनाउने भन्ने हुन्छ होइन, तर त्यहाँनिर चाहिँ हामी अब बजै बित्नु भएको काजमा गएको थियौँ। अनि त्यस्तोमा मलाई चाहिँ भिडियो बनाउन पनि अलि अप्ठ्यारै लागेको थियो, त्यही भएर चाहिँ मैले भिडियो लिएन। अनि हल्का भोलिपल्ट चाहिँ हामीलाई गाउँ घुमाइदिनु भएको थियो, त्यति बेला लिएको भिडियो यो चाहिँ। गाउँ चाहिँ मलाई एकदम रमाइलो लागेको थियो, एकदम राम्रो लागेको थियो। हुन्छ नि अब एउटै घर, सबै घरमा एउटै तरिकाले कलर लगाएको घरहरू जुपुक्क टाइपको कस्तो राम्रो थियो कि। यो चाहिँ तल्लो गाउँ हो, हामी त्यहाँ चाहिँ लेसपारमा चाहिँ तल्लो गाउँ माथिल्लो गाउँ रहेछ। अनि हाम्रो मेरो ज्वाइँको घर चाहिँ नि माथिल्लो गाउँमा हो। हामी माथिल्लो गाउँबाट तल्लो गाउँ चाहिँ घुम्न गएको थियौँ, तल चाहिँ पुगेनौँ हामी।
बल्ल मैले भिडियो बनाउन पाएँ आज चाहिँ। ए सबै हाई भन, हाई। हामी चाहिँ माथि के भन्छ के डाँडा रे ज्वाइँ यो? तल जस गाउँको भ्यू देखिने डाँडामा आएको छौँ। डेन्जर गुराँस, ए गुराँस अझै पनि गुराँसै गुराँस रहेछ, तर टिप्न होइन यतिको त भएको हो नि त, अब यसको त सिजनै होइन नि त। अनि सो यस किन फालेको? अनि हामी चाहिँ यिनीहरू हाँसेको हाँसेको छैन होला, इग्नोर गरिदिनु होला। यस्तो धामी के होइन के बुढा होइन के, अब यसको सिजन सक्यो नि त, यतिको त रहेको हो भनेको के। ल्या अँ म देखाइदिन्छु ल।
गाउँ अब माथि जाउँ।
यो चाहिँ तल्लो गाउँ, लेसपारको तल्लो गाउँ, अनि यो उपल्लो गाउँ। मेरो ज्वाइँ बहिनी ज्वाइँको गाउँ चाहिँ यो उपल्लो गाउँ हो।
अहिले माथि गएर राम्रोसँग देखिन्छ।
यहाँ गुराँस पनि देखिएको छ हल्का। अनि यहाँ तल चाहिँ तल्लो गाउँ, तल चाहिँ तल्लो गाउँ। ऊ त्यहाँ एउटा बुढामा हेर्नु लपक्कै फुलेको गुराँस त्यहाँ, तर अब उहाँ जाने कुरा त भएन। गुराँस फुलेको।
खाने कार्यक्रम त कहिले नि भ्याइन्न चाहिँ घर झन्। आज बेलुका खाने कार्यक्रम
खै हो त्यो टिप्नु न त्यहाँ हेर्नु, त्यो गुराँस टिप्नु भनेको। अबे बाबु डेन्जर छ,
खतरा छ। त्यहाँबाट पुग्यो भने पुल्टुङ्गे परिन्छ तल।
डेन्जर।
पुल्टुङ्गे कहाँ पुरिन्छ? तल गेटा झरा पुगिन्छ। 1000 रुपियाँ
ल्या टिपेन खै मलाई नि एउटा। अबे यो त त्यो भाइ त के हो र?
टाइगर छ।
आफै टाइगर जस्तै हिँडिरहन्। कस्तो दामी देखेछ लेसपार माथिल्लो गाउँ, लेसपार तल्लो गाउँ। तल्लो गाउँ चाहिँ अहिले झपक्कै कस्तो राम्रो देखेको।
यो माथिको ठुलो नगर छ त, तर माथिको छोरेको भएर ऊ त तल स्कुल छ है, त्यहाँदेखि सब उपल्लो गाउँ हो।
अघि हामी त्यहाँ तल पनि गएको थियौँ। सो त्यो डाँडा पारीको गाउँ चाहिँ कुन रहेछ?
त्यो उसो कि खुन्जुरी, तिम्रो त्यहाँ नै आएको कहाँ
खुन्जुरी गुराँसो।
खुन्जुरी।
अब चाहिँ यति नै हो भिडियो। बा कस्तो तल हावाको नि के भन त, छ्याप भएन अघिको जसरी।
लङ लङ म्या गर।
वान्स मोर बाबु फेरि।